AR Nepal Online News Channel.
उत्कृष्ट प्रदर्शनका कारण विश्व फुटबलका प्रिय स्ट्राइकर बनेका इजिप्टका मोहम्मद सालाहले विश्वकप फुटबल खेल्ने सम्भावना बढेको छ। च्याम्पियन्स लिगको फाइनलमा घाइते भएका सालाहले विश्वकप खेल्न नसक्ने खबर आइरहेको बेला इजिप्टको राष्ट्रिय फुटबल सङ्घले सालाहले विश्वकप फुटबल खेल्न सक्ने विश्वास व्यक्त गरेको हो। इजिप्टको राष्ट्रिय फुटबल सङ्घका अध्यक्ष र राष्ट्रिय टिमका डाक्टरले सालाहलाई स्पेनमा भेटेर आएपछि सालाह अबको 3 हप्तामा ठिक हुने बताएका हुन्। सङ्घले भने जस्तो भएमा सालाहले विश्वकपमा केही खेल खेल्न सक्नेछन्। इजिप्टले विश्वकपको पहिलो खेल उरुग्वेसँग आगामी जुन 15 तारिकमा खेल्दैछ। त्यस्तै इजिप्टले आफ्नो दोस्रो खेल आयोजक रुससँग मे 19 तारिकमा र साउदी अरेबियासँग जुन 25 तारिकमा खेल्नेछ। सालाहकै प्रदर्शनमा इजिप्ट विश्वकपका लागि छनौट भएको हो। इजिप्ट 28 वर्षपछि पहिलो पटक विश्वकप छनौट भएको छ। सालाहले खेल्न नसक्ने खबर आएदेखि विश्वभरि उनका प्रशंसक र इजिप्टका नागरिक दुखी भएका बेला उनी फिट हुने खबरले खुसीको सञ्चार गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।